मलाई अब मान्छेले भन्यो भने त जुत्ता हान्छु भन्नुभयो तपाईँले राजालाई भन्ने सम्मका कुरा पनि आयो नि त, होइन? राजाको सभामा मैले 200-400 मान्छे लगेर ज्ञाने चोर देश छोड भन्ने नारा लगाएको भए त्यो राम्रो हुन्थ्यो त, त्यो लोकतान्त्रिक हुन्थ्यो। हामीले अहिले पनि भत्ता खाएर राजालाई राष्ट्र प्रमुख भनेर राखेका छौँ, उहाँलाई राष्ट्र प्रमुख मानेका छौँ, सम्मान गरेका छौँ। अहिले पनि मैले राजालाई भेट्न जाने हो भने म नमस्ते नै गर्ने हो झुकेर। एउटा पार्टी खोले, सफल हुन सकेनन् अनि राजावादी भए, अनि अर्को एउटा उम्मेदवार उठे, जित्न सकेनन् अनि राजावादी भए। यी भनेका छद्मवेशी हुन्, यी राजावादी होइनन्, यी अवसरवादीहरू हुन्।
केही व्यक्तिहरूसँग तपाईँ नजिक हुनुहुन्छ, तपाईँले उहाँहरूलाई कसरी चिन्नु भएको छ? किनकि अहिले हामीले देखिरहेको भनेको प्रभुत्व जमाउन सक्ने भोलिको अनुहारहरू, त्यो व्यवस्था यदि आयो भनेपछि उहाँहरू नै देखिराख्नु भएको छ नि त। तपाईँ मेरो काका नै भन्नुहुन्छ दुर्गा प्रसाईज्यूलाई, उहाँलाई तपाईँ नजिकबाट चिन्नु भएको छ, उहाँ कस्तो किसिमको व्यक्तिको रूपमा तपाईँ लिनुहुन्छ?
उहाँ त्यस्तै हो, होइन?
त्यस्तै हो।
त्यस्तै हो उहाँ,
स्वागत नेपालज्यू,
होइन? उहाँको टिका टिप्पणी नै किन नगरौँ।
नकारात्मक किसिमका होइन।
के हो भने अब उहाँलाई अब मैले सुनेको चाहिँ,
डाक्टर सुरेन्द्र केसीज्यू,
अनि म प्रधानमन्त्री भयो भने ढ्याङ्नु पारिदिन्छु, म सब ठेगान लगाइदिन्छु भनिदिने, होइन? त्यो
रासोपाका रवि लामिछानेज्यूले हिजो मात्रै उहाँले चाहिँ अब समय आएको छ, केही म बोल्ने मान्छे हो, केही दिनमा म बोल्छु भन्नुभएको छ।
मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, त्यस कारणले एकदम प्रतीक्षा गर्नु होला। तपाईँलाई थाहा छ त म बोल्ने नै मान्छे, अहिले म त्यही अवस्थामा छु।
उहाँले चाहिँ यस्तो सङ्केत गर्नुभएको छ कि उहाँ चाहिँ राजतन्त्रतिर केही बोल्न खोज्नुहुन्छ कि हुनुहुन्छ कि भन्ने।
अलिकति प्रतीक्षा गर्ने लाइनमा छु, धेरै छैन, लामो समय छैन।
होइन। उहाँहरूको व्यक्ति केन्द्रित राजनीति छ नि त, सिधै देखिन्छ क्या, उहाँहरू बोल्नुहुन्न। अहिले अब हिजोको, ल हिजो गणतन्त्र कि राजतन्त्र भनेर उहाँहरू बोल्न सक्नुहुन्न।
बालेन शाह एक पक्ष छन्, जुन व्यक्ति चाहिँ चुपचाप लागेर बसेको छ, भोलि उहाँको धारणा चाहिँ कस्तो हुनसक्छ जस्तो लाग्छ तपाईँलाई? उहाँले चाहिँ राजतन्त्रतिर आफ्नो बोलीहरू केही सकारात्मक तरिकाले दियो भने कस्तो होला, र उहाँले चाहिँ राजतन्त्रलाई नकारात्मक अभिव्यक्ति दिनुभयो र चाहिँदैन भन्ने किसिमको धारणा अभिव्यक्ति गर्नुभयो भने चाहिँ के होला, जुन व्यक्ति अहिले साइलेन्ट भएर बसिरहेको छ? नेपालमा राजतन्त्रपछि गणतन्त्र स्थापना भएको अहिलेको समयमा आएर 17 वर्ष पुरा भएको छ। 17 वर्ष अगाडि सडकहरूमा नाराहरू गुन्जिरहेका थिए, राजालाई देश छोड भनेर। अहिले ठ्याक्कै प्रवृत्ति बदलिएर यस्तो समय आएको छ जुन जनताको छोरो कार्यकारी प्रधानमन्त्रीलाई देश छोड र देश राजाको हातमा दे भन्ने प्रवृत्तिहरू अहिले देखिएका छन्। यस्ता प्रवृत्तिहरू किन देखिए, किन यस्तो समस्याहरू नेपालमा आइरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ प्रगतिपथ। नमस्कार, म कार्यक्रम सञ्चालक दीपक जोशी। आज मेरो साथमा हुनुहुन्छन् पुण्य प्रसाईज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हामी राजतन्त्र र गणतन्त्रका विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर।
हस्, धन्यवाद सर।
मैले सुरुमै भने चाहिँ 62-63 को आन्दोलनमा नेपालमा एक समय यस्तो थियो कि सडकमा गुन्जिरहेका थिए नाराहरू, जस्तै पूर्व राजाको नाम थियो ज्ञानेन्द्र, ज्ञानेन्द्र चोर देश छोड भन्ने नाराहरू गुन्जिरहेका थिए। अहिले प्रवृत्ति बदलिएर ठ्याक्कै यस्तो भएको छ, अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नाम लिएर केपी चोर देश छोड भन्ने अवस्थाहरू आइरहेका छन्। यो समस्याहरू कसरी देखा परे सर, किन यस्तो प्रवृत्तिहरू आयो, अहिले तपाईँलाई के लाग्छ?
प्रमुख कुरा चाहिँ के हो भने जनता भनेको सधैँ लेफ्टिस्ट हुन्छ, सत्ता पक्ष हुँदैन, सत्ताको विरुद्धमा हुन्छ जनता, सत्ता र शक्तिको विरुद्धमा हुन्छ र यसलाई सधैँ नियन्त्रणमा राख्नुपर्छ, नियन्त्रित गर्नुपर्छ, यसलाई वाच गर्नुपर्छ भन्ने जनताको चाहना हुन्छ, होइन?
हजुर।
त्यो भएको कारणले जनताले जो सत्ताधारी छ त्यसले अझ ठिक ढङ्गले काम गर्न सकेन भने त जनता उसको विरुद्धमा मैदानमै उत्रिने हो, होइन? त्यो हुन्छ नै। अहिलेको पनि आशा लाग्दो गरी कुनै पनि काम नदेखिएपछि दलहरूमा दुनियाँ खालका विकृतिहरू दलमा भरिनु र पार्टीका कार्यकर्ताहरू, पार्टीका नेताहरू आफ्नो व्यक्तित्व विकास गर्न मात्र लाग्नु, राष्ट्रको विकास गर्न, राष्ट्रलाई ब्रान्डिङ गर्न नलागेर खालि जनतामा भ्रम पारेर आफ्नो मात्र उन्नति, आफू कसरी बन्ने त्यसमा मात्र फोकसिङ हुनु अहिलेको सबैभन्दा ठुलो प्रब्लम हो। यो कुराले गर्दाखेरि जनता नेता आत्मकेन्द्रित भएर आफ्नो मात्रै सोच्न थालेको र जनताको बारेमा केही पनि नसोच्ने भएको कारणले जनताहरू निराश छन्। यो निराशाको उपज हो यी विभिन्न किसिमका र कति प्रायोजित होलान्, होइन, कति प्रायोजित पनि हुन्छन्। तर जनताहरू समष्टिमा के बुझ्नुपर्छ भने जनताहरू धेरै राम्रो कुराहरू चाहन्छन्, धेरै ठुलो कुराहरू चाहन्छन्, तर जनताका ती आशाहरू पुरा भइरहेका छैनन् र जनता आक्रोशित छन्। र त्यो एक।
एकचोटि हामी विगत
र उतातिर हामी जाउँ, राजाको त्यो बेलाको कुरा भन्ने कुरा छ 62-63मा। त्यो बेला पनि सत्ताको त विपक्षमै थियो। त्यो बेलाको सत्ता चाहिँ राजाले जुन सत्ता आफ्नो हातमा लिए दरबार हत्याकाण्ड भइसकेपछि तिनलाई धेरै राम्रा अवसरहरू आएको थियो। एकदम सर्वशक्तिमान राजा भएका थिए तिनी। तिनले चाहेको भए देशको भविष्य नै कायापलट गर्न सक्थे। द्वन्द्वमा थियो माओवादी र द्वन्द्वबाट आक्रान्त थियो मुलुक। त्यस्तो बेलामा जनताहरूले उनी राजा हुँदाखेरि दरबार हत्याकाण्ड यिनैले गरेको हो, यिनकै छोराले गरेको हो, पारस र यिनले मिलेरै गरेको हो भन्ने सोच हुँदाहुँदै पनि जनताहरूमा त्यो सोच हुँदाहुँदै पनि यिनलाई सपोर्ट दियो र चुप लाग्यो, जनता बोलेन। बरु त्यो रिस गिरिजाप्रसाद कोइरालाका टाउकामा हानियो, ढुङ्गा हानियो, यसले नि मारेको राजा भनियो, जबकि थाहा थियो जनतालाई कि गिरिजाले गर्न सक्दैनन् यो कुरा भन्ने कुरा थाहा हुँदाहुँदै पनि जनताहरू उनको विरुद्धमा लागे। तर त्यो सर्वशक्तिमान भइरहेका ज्ञानेन्द्रले त्यो अवसरको सदुपयोग गर्न सकेनन्, जनताको हितमा उपयोग गर्न सकेनन्। उनले के गर्नु पर्थ्यो? उनले गर्नु पर्थ्यो त्यो बेला माओवादीहरू जो युद्धमा थिए, द्वन्द्वमा थिए, ती पनि त जनता थिए नि त। त्यहाँ को थियो त भन्दाखेरि यो व्यवस्था परिवर्तन गर्छु, अलिकति बेग्लै खालको गरिबहरूलाई पनि हुने, दलितहरूलाई पनि हुने, अलिकति जनजातिहरूको लागि पनि अधिकार हुने किसिमका कुरा व्यवस्था ल्याउँ हामी भनेर लडिरहेका थिए, ती जनता थिए। ती जनतालाई सुनेर यी राजाले ती जनतालाई सुनेर लु आओ के हो त तिमीहरूको भनेर उनीहरूका माग सुनेर उनीहरूलाई मूलधारमा ल्याउने प्रयास गर्नु पर्थ्यो। त्यो यिनले गरेनन्। सबभन्दा यिनको मुख्य चुक नै त्यहाँ भयो। त्यस पछाडि यिनले के गरे भने भएका दल जनताहरू सधैँ के चाहन्छन् भने उन्मुक्तता चाहन्छन्, लोकतन्त्र चाहन्छन्, वैयक्तिक स्वतन्त्रता चाहन्छ नागरिकले। कसैको तलुवा चाट्न चाहँदैन, कसैको चाकरी गरेर कसैलाई जी हजुर भन्नु परोस् भन्ने जनता चाहँदैन। त्यो बेला जनताहरूलाई यिनले के गरे भने भएका दलहरू, दललाई प्रतिबन्ध लाउने सिलसिलामा दल भनेको जनतालाई पनि प्रतिबन्ध लगाइदिए यिनले। नागरिकहरू 5 जना पनि उपस्थित हुन नसक्ने अवस्था सिर्जना गरे, कहीँ 5 जनाभन्दा बढी उपस्थित हुन नपाउने भन्दै यिनले रोके मान्छेहरूलाई। हाम्रा फोनहरू बन्द गरे, हामीले फोन गर्न पाउँदैनथ्यौँ, सम्पर्कविहीन बनाए हामीलाई, सबै सञ्जालहरूबाट हामीलाई टाढा राखे। त्यो कारणले गर्दाखेरि निरङ्कुशता, जबरजस्ती दलको रिसले आफूले शक्ति पाउने उन्मादमा, लोभमा यिनले जनताहरूलाई दबाब दिए, जनताको वैयक्तिक मौलिक हकहरूको हनन गरे, खोसे। त्यो खोसेको कारणले जनता यिनीहरूप्रति आक्रोशित हुँदै गए र यिनीबाट के आर्थिक सुधार होला कि भन्ने थियो, त्यो पनि भएन। त्यो नभएर उता माओवादीहरूलाई पनि यिनले ल्याउन सकेनन् र बिस्तारै यिनको निरङ्कुशता जनता सहन नसक्ने अवस्थामा पुग्यो हो। र 62-63मा तिनै यिनको निरङ्कुशताबाट, यिनै ज्ञानेन्द्र राजाको निरङ्कुशताबाट आहत भएका जनताहरू सडकमा स्वस्फूर्त रूपमा निस्किए। त्यो निस्काइ भनेको त्यो कारणले भएको थियो र अहिलेको भनेको अलिक फरक छ र यो बलात् गर्न खोजिएको छ, जबरजस्ती लाद्न खोजिएको छ।
त्यो जसरी हामीले हजुरले भन्नुभयो 62-63मा राजाबाट केही किसिमका विभिन्न किसिमका नकारात्मक घटनाहरू घट्दाखेरि चाहिँ जनताहरूले यो कुरा स्वीकार गर्न नसकेर राजा फालेको हो भन्ने। अहिलेको समयावधिलाई र सरकारको अवधारणाहरू केही विधेयकहरू आएका छन् त्यस्ता भन्ने कुराहरूलाई जुन बाहिर समीक्षा भइरहेका छन् ती विषयहरूले पनि जनताहरूमा केही नकारात्मकता ल्याएको होला अहिलेको विषयलाई हेर्दाखेरि।
होइन, यसलाई त्यसरी हेर्नुपर्ने हुन्छ। यो चाहिँ के हो भने लोकतन्त्रले आफैले आफैलाई सुधार्छ, आफ्नो मूल्याङ्कन आफै गर्छ र यो आफै एउटा लोकतन्त्र भनेको स्वस्फूर्त रूपमा आफै मेसिन हो र यहाँभित्र आफैले आफैलाई सुधार्ने हो। या लोकतन्त्रमा नेताहरूलाई पनि विश्वास हुन्छ र लोकतन्त्रमा सबैभन्दा विश्वास लोकतन्त्रलाई गर्ने, हामीले नेतालाई विश्वास गर्ने होइन। कुनै पनि नेतालाई विश्वास गर म भन्दिनँ, कसैलाई पनि विश्वास गर्नु पर्दैन, तर लोकतन्त्रमाथि विश्वास गर्नुपर्छ, किनभने लोकतन्त्रले हामीलाई ती अवसरहरू सिर्जना गर्छ, गराउँछ भन्ने जनतालाई आत्मविश्वास हुन्छ। म मेरो पुरुषार्थ मै गर्छु, म यो आफ्नो व्यक्तिगत प्रगति पनि म गर्छु, म यो देश सुधार्नु पर्यो र देशमा आवश्यकता पर्यो भने म आफै यो देशमा अगाडि अग्रसर भएर अगाडि बढ्छु भन्ने हौसला हुन्छ लोकतन्त्रको। त्यही भएर लोकतन्त्रको मान्छेलाई, जनतालाई नागरिक भनिएको। तर त्यो तानाशाहीमा हुँदैन। तानाशाही व्यवस्थामा त्यो तानाशाहीको जो निरङ्कुश सत्ता चलाइरहेको छ त्यसलाई पनि विश्वास हुँदैन कि यो आफ्नो निरङ्कुशताप्रति, त्यो भएर उसले जनतालाई दबावमा राख्न चाहन्छ। यो भएको कारणले अहिलेका यी नराम्रा विकृति विसङ्गति आएका छन्, कुनै मौलिक हक खोज्ने प्रयास गरेको छ सरकारले अथवा कुनै विधेयकहरू ल्याएको छ भने पनि ती भोलि हामी सच्याउन सक्छौँ। त्यो कारणले हामी त्यो अर्को सरकार आएर त्यसलाई मौलिक हकहरू, नागरिकका मौलिक हकहरू खोज्न पाइँदैन भनेर फेरि हामीले नयाँ विधेयकहरू ल्याउन सक्छौँ। यो लोकतन्त्रमा रहन्छ, तर तानाशाही व्यवस्थामा यो हुँदैन। त्यो कारणले गर्दाखेरि यो व्यवस्था लोकतन्त्रलाई तानाशाहीसँग दाँच्नु भनेको सुनलाई लगेर पित्तल र सुन एउटै हो, जसको गहना लाए पनि भइहाल्छ नि, पित्तलको लाए पनि हुन्छ नि, त्यो भनेर मङ्गलसूत्र पित्तलकै बनाएर लाउनु नि भनेको जस्तो हुँदैन यो, त्यो फरक कुरा हो।
हामी केही व्यक्तिवादी समीक्षाहरू गरौँ। जस्तै अहिले राजा ल्याउनुपर्छ भनेर विभिन्न किसिमका व्यक्तिहरू सडकमा उत्रिरहेका छन्। ती व्यक्तिहरूको समीक्षाभन्दा पनि पहिला अगाडि त्यतिखेर 2062-63 को जतिखेर 7 दल एक ठाउँमा थियो, राजा अर्को ठाउँमा थियो र अर्को ठाउँमा माओवादी जुन भूमिगत भएर उसले चाहिँ आन्दोलन गरिरहेको अवस्था थियो। अहिलेको सिनारियो हेर्दा ठ्याक्कै त्यस्तै अवस्था देखिएको छ। 7 दलहरू 8 दलमा परिणत भएका छन् र 7 दलहरू चाहिँ 7 दलभित्र पनि एमाले र माओवादीको चाहिँ आएको छ बाहिर धारणाहरू, किनकि उहाँहरूले चाहिँ राजालाई सशक्त हुन भन्ने, पूर्व राजालाई यस्तो किसिमका गतिविधिहरू नगर्नु भन्ने दिएको अभिव्यक्तिहरू दिइरहेका छन्। तर ठ्याक्कै यहीँनिर कङ्ग्रेसलाई हेर्ने हो भने कङ्ग्रेसका पूर्व महामन्त्रीज्यूले चाहिँ उता एउटा सम्मेलनमा म अहिले पनि राजालाई राजा भनेर नै सम्बोधन गर्छु भन्ने किसिमका अभिव्यक्ति दिनुभएको छ। र त्यसैसँगै कङ्ग्रेसले कुनै पनि आफ्नो किसिमका धारणाहरू व्यक्त गरेको छैन अहिलेसम्म पूर्व राजाको टिप्पणीमा। यसलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
होइन, त्यो पनि राजालाई राजा सम्बोधन गर्छु भनेको गगनले होइन, यो शेखर कोइरालाले चाहिँ गरे हो।
होइन, पूर्व महामन्त्री शेखर कोइराला। हजुर हजुर।
मुख्य कुरा के हो भने यी व्यक्तिगत विचारहरू नि सबै, जस्तो प्रधानमन्त्रीजीको प्रधानमन्त्रीको साइडबाट आए पनि उहाँको व्यक्तिगत विचार हो, एमालेको होइन, एमाले कुनै पनि उ गरेको छैन, होइन। काङ्ग्रेसको पनि पार्टीगत रूपमा आएको छैन, व्यक्तिगत हुन्। जस्तो गृहमन्त्रीले पनि भन्नुभयो राजा आउने सम्भावना छैन, उनी त्यही शेखर कोइरालाले पनि भन्नुभयो राजा सम्बोधन गरौँ न, यो प्रचलनमा छ, तर राजा चाहिँ आउँदैन भने हो नि त, होइन। हामीले पनि त त्यही भने हो। मुख्य कुरा मेरो भनाइ चाहिँ के हो भने अहिलेको यो सबै कुरालाई एक ठाउँमा छन् कि छैनन् भनेर हेर्नुभन्दा पनि नि लोकतन्त्र भनेको दलको लागि मात्र होइन क्या, पहिला जनताहरूले यो बुझ्नु पर्यो क्या। यो दलले विकृति गरे, विसङ्गति गरे, देश लुट्नु लुटे, बर्बाद पारे, सबै थोक गरे, हामीलाई थाहा छ। यो देश बनाउनुमा यिनीहरूको भूमिका भएन। त्यसो भन्दैमा हामी लोकतन्त्रमाथि आक्रमण गर्ने होइन, यी दलमाथि आक्रमण गर्ने हो क्या, यो बुझ्न जरुरी छ। ल, दलमाथि आक्रमण गर्ने कुरा सही हो, यिनीहरूलाई विस्थापित गर्ने कुरामा हामी सबै मिलौँ भन्न पाइयो। तर घरमा माकुराले जालो लगायो, यता पनि जालो लगायो, साङ्लै साङ्ला भयो घर भनेर अनि घरमै आगो लाउने त होइन नि त। लोकतन्त्र भनेको त्यो घर जस्तो, त्यो घरको संरक्षण गर्ने, त्यहाँ सुधार्ने हामीले हो, जनताले, त्यो घरमा बस्ने मान्छेले। तर त्यो अधिकार जनतालाई हुनुपर्छ, लोकतन्त्रमा हुन्छ होइन, त्यो सक्छ, उसले बाटो बनाउँछ आफ्नो। लोकतन्त्रमा आफूले आफूलाई समुन्नत गर्ने, देश बनाउने बाटो उसैले खोज्छ, नागरिक सर्वोपरि हुन्छ। त्यो कारणले सर्वसत्ता सार्वभौम सत्ता सम्पन्न नागरिक भनेको कारण त्यसै पनि हो, होइन। सार्वभौम देशको नागरिक त्यो भएर यस कारणले गर्दाखेरि हो। हामीले के बुझ्न जरुरी छ भने यी व्यक्तिगत विचारहरू, कोही पनि मान्छेले राजा आउँछ भने त्यो राजावादी जो कुदिरहेको छ त्यसैलाई पनि विश्वास छैन। अब उनीहरू के भन्छन् भने दुई खालका मान्छेहरू छन् होइन, त्यो राजावादी नै जो छ तिनीहरूकै तपाईँ हेर्नुहोस् न, दुर्गा प्रसादले घिनलाग्दो गाडी गरिरहेको छ ज्ञानेन्द्र शाहीलाई गरिरहनु भएको छ, राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र भनेपछि त्यहाँ ज्ञानेन्द्र शाहीले त्यसै गरिरहेका छन्। अब दुर्गा प्रसाई राजा जसरी ठाँटले टक्क राजाकै पारामा गइरहेछन्, यो सबै मैले नै गरेको हो भन्ने उनले पारिराखेको छ। र जनताको आकर्षण पनि राजाप्रतिको यो आकर्षण भनेको दुर्गा प्रसाईको जनताका मागहरूको कारणले आएको हो क्या। पहिला कुरा यो बुझ्नुपर्छ, उहाँले जनताका मागहरू ठिक ढङ्गले उठाएको, 20 लाखभन्दा तलको ऋण मिना गर्न सकिन्छ भन्ने उहाँको माग छ, त्यो एउटा माग छ नि त होइन, उहाँले राख्नुभयो। जर्मनीले आएर हाम्रो देशको ऋण मिना गर्न सक्छ भने हामीले हाम्रा जनताको ऋण मिना गर्न सक्छौँ, त्यो चाह्यो भने राष्ट्रले 10-20 लाख नसकुला, कति सकिन्छ गरौँ, यिनीहरूलाई केही राहत दिउँ भनेर भने हो। र विदेशमा लाखौँ नागरिकहरू छन्, बाहिरिनु परेको छ दिनका दिन। यो सबै अहिलेको जुन राजाप्रतिको आकर्षण आएको छ, यो जनताका माग एउटा मान्छेले ठिक ढङ्गले उठाइरहेको छ, त्यहाँ व्यक्तिगत रूपमा उनी जस्तो सुकै हुन्, त्यो उठाएको कारणले आएको भनेको जनताको माग उठाउनुपर्छ। भन्नुको मतलब आन्दोलनलाई केन्द्रीकृत गर्नको लागि चाहिँ के गर्नुपर्छ, जनतालाई केन्द्रमा राखेर राजनीति हुनुपर्छ, राजालाई केन्द्रमा राखेर होइन। अनि अर्को कुरा विरोध गर्नुको, जस्तो मैले किन अरूले राजा आउँछ भनेर डरले विरोध गरे होला, राजा आयो भने घाटा सबैभन्दा बढी घाटा कसलाई हुन्छ, यिनै दललाई होला होइन।
होला नि त, अथवा खाइपाइ आएकालाई होला। हामी त केही खाइपाएको छैनौँ, हामी राज्यसँग कुनै पनि सुविधा पनि लिएको छैन, एक रुपियाँ पैसा आजसम्म जनताबाट चन्दा पनि उठाएको छैनौँ। हामीले हाम्रो पैसाले सङ्घर्ष गरेर आफ्नो विचारहरू जनतालाई बुझाइरहेको छौँ। लोकतन्त्रप्रति विश्वास गर्नुपर्छ, यी दलप्रति विश्वास नभए पनि भन्ने हाम्रो त पवित्र विचार छ नि त, होइन? यो पवित्र विचार हामी जनतालाई केन्द्रमा राखेर बोल्दैछौँ। त्यसकारण मैले चाहिँ के भनेको हो भने, मलाई अब मान्छेले भन्यो भने त जुत्ता हान्छु भन्नुभयो तपाईँले राजालाई भन्ने सम्मका कुरा पनि आयो नि त, होइन? त्यो पनि मैले भनेको होइन। त्यो के हो भने अहिले केपी ओलीको विरुद्धमा केपी चोर भनेर नारा लाउन सकिन्छ भने त्यो 200-300 जना मान्छे लगेर त्यहाँ राजाको विरुद्धमा पनि गर्न सकिन्छ, यो ठुलो कुरा होइन। कसैको सभा बिथोल्न सकिन्छ, यो ठुलो कुरा होइन, होइन? अब मानिलिउँ हिजो राजाको सभामा मान्यौँ, होइन, राजाको सभामा मैले 200-400 मान्छे लगेर ज्ञाने चोर देश छोड भन्ने नारा लगाएको भए त्यो राम्रो हुन्थ्यो त? त्यो लोकतान्त्रिक हुन्थ्यो? त्यो लोकतान्त्रिक हुँदैन, होइन?
हजुर।
त्यो गर्नु हुँदैन। किनभने तपाईँलाई गेस्ट बोलाएको छ घरमा भने त्यही गेस्टले तपाईँको विरुद्धमा आएर त चोर होस् भनेर भन्छ अनि खान्छ पनि भने त्यो राम्रो भएन। त्यस कारण त्यस्तो उच्छृङ्खल एक्टिभिटी राजनीति गर्ने मान्छेले नगरौँ भन्ने मेरो त्यो सेन्सबाट भनेको थिएँ। तर उनीहरूले बगमफुसे तरिकाले उडाए, किनभने यिनको आइक्यू लेभल कम छ। त्यसैले म भन्छु राजावादीमा अहिलेका लागेका मान्छे के छ भने एउटा कङ्क्रिट जस्ता छन्। पहिला वीरेन्द्रको पालादेखिका जो राजावादीहरू छन् ती वास्तवमै भावनाले राज संस्था चाहिन्छ भन्ने भावनाका छन् ती मान्छेहरू, होइन? अनि अर्को खालका अवसरवादीहरू छन्। यी अवसरवादी भनेका अहिले आएका केही मान्छेहरू छन् जो एउटा पार्टी खोले सफल हुन सकेनन् अनि राजावादी भए, अनि अर्को एउटा उम्मेदवार उठे जित्न सकेनन् अनि राजावादी भए। यी भनेका छद्मवेशी हुन्, यी राजावादी होइनन्, यी अवसरवादीहरू हुन्। यिनीहरूलाई उनीहरूले चिनेका छन्। जस्तो गङ्गा चौधरीजी आउनुहुन्छ, अब उहाँलाई एमाले पहिला समानुपातिकमा टिकट दिएको छ, त्यस पछाडि उहाँ आउनुहुन्छ, होइन, समानुपातिकमा सांसद हुनुभयो, अनि पछि टिकट दिएन भनेर त्यो रिसमा उहाँ राजावादी हुनुभयो।
हो, सांसद भइसक्नु भएको मान्छे। हो
अब स्वागतजी उता चुनाव हार्नुभयो अनि यहाँबाट राजावादी हुनुभयो।
हो सर, मैले तपाईँलाई यहीँनिर रोकेँ।
रविन्द्र मिश्र पार्टी आउनुभयो। एकछिन म यहाँ एउटा कुरा गम्भीर कुरा सक्छु अनि तपाईँले फेरि गर्नु। यी अवसरवादी भए, होइन? यी अवसरवादीबाट राजा आउने हो, राजा जाने होइन, यिनीहरू आफ्नो अवसर अब के गर्दा आउँछ भनेर खोज्ने हो। अनि अर्को खालका मान्छेहरू छन् जो मान्छेहरू अहिले 25 वर्षसम्मका छन्, युवा पनि छन् भनिन्छ नि त। 25 वर्षको मान्छेले राजाको शासनै देखेन क्या उसले, किनभने 17 वर्ष अगाडि राजालाई गइसक्यो, 17 वर्ष अगाडि गइसकेको चिज अब अहिले ऊ जन्मिँदाखेरि ऊ 25 वर्षको भयो भने कति वर्षको भयो भन्दा 8 वर्षको थियो त्यो बेला, होइन?
हो, राज संस्था काटियो। हजुर हजुर। 58 यता त राजा सक्रिय रूपमा कहिले बस्ने कहिले आउने भइसकेको थियो।
हो, भनेपछि 8-9 वर्षको थियो। त्यसलाई राजाको यो निरङ्कुशता, यो तानाशाही, त्यो बेला हामीले जुन सह्यौँ, हामीले राजाको यो निरङ्कुशता जुन हामीले देख्यौँ त्यो उनीहरूले देख्न पाएन। त्यो भएर राजा चाहिँ राम्रो थियो होला भनेर जुन भ्रम छर्दिएको छ, पछाडिको कुराहरू राम्रो लागेको छ, त्यसमा उनीहरूलाई भ्रम परेको हुनसक्छ युवाहरूलाई। ती भ्रमित युवाहरू हुन्, होइन? उनीहरूलाई राम्रो होस् देशको भन्ने आकाङ्क्षा छ, तर भ्रमित हुन्। त्यस कारणले गर्दाखेरि मैले चाहिँ किन गरेको, मैले चाहिँ किन राजा त्यसरी जानु हुँदैन भन्ने उनले सम्मान खान पाउँछन्, तर म राजतन्त्र ल्याउँछु फेरि राजा हुन्छु भन्न मिल्दैन भन्न खोजेँ मैले। र त्यसमा मेरो तर्क के हो भने हामीले अहिले पनि भत्ता खाएर राजालाई राष्ट्र प्रमुख भनेर राखेका छौँ नि, उहाँलाई राष्ट्र प्रमुख मानेका छौँ, सम्मान गरेका छौँ।
हो।
अहिले पनि मैले राजालाई भेट्न जाने हो भने म नमस्ते नै गर्ने हो झुकेर। जसरी म विद्या भण्डारीलाई भेट्न जाँदाखेरि नमस्ते गर्छु, जसरी म रामवरण यादवलाई भेट्न गएँ भने जसरी झुकेर नमस्ते गर्छु, म राजालाई पनि त्यसरी नै गर्ने हो। उहाँ मेरो पहिलाको राजा हो, राष्ट्र प्रमुख हो, होइन? त्यो गर्छु, त्यो मेरो व्यक्तिगत कुरा हो। मेरो भनाइ कति मात्र हो भने त्यो राष्ट्र प्रमुखले अब फेरि मलाई राजा बनाउनु पर्छ है भनेर वक्तव्य जारी गर्ने त्यो कुरा ठिक भएन भन्ने मेरो तर्क हो। सम्मान गर्न पाइन्छ। जस्तो विद्या भण्डारीज्यूले अहिले आएर म फेरि राष्ट्रपति बन्छु, मलाई बनाउनु पर्यो राष्ट्रपति, किनभने मैले नागरिक विधेयक पनि रोकेको थिएँ, राम्रो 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 काम मैले नै गरेको थिएँ, होइन? म राष्ट्रवादी हुँ, राष्ट्रवादी शक्तिले मलाई नै बनाउनु पर्छ है भनेर उहाँले अहिले जुलुस निकाल्ने हो, पैसा खर्च गरेर जनताहरू भेला पारेर जुलुस निकाल्ने हो भने त्यो सबै पार्टीले विरोध गर्छन्, देशको जनताले पनि विरोध गर्छन् नि त, होइन? यो चाहिँ मेरो कुरा हो, यो चाहिँ ध्यान दिनुपर्ने, मैले ध्यान दिएको कुरा चाहिँ यो हो। राष्ट्र प्रमुख भएकोमा उहाँलाई बाहिरबाट आउँदाखेरि विदेश जानुभयो, घुमेर आउनुभयो भने हामी पनि उभियौँला। राष्ट्र प्रमुख हो, उहाँका राम्रा अहिलेका एक्टिभिटी छन्, देशको नागरिकको स्वतन्त्रता खोज्ने कुरा उहाँ गरिराख्नु भएको छैन, धर्मकर्म गरिराख्नु भएको छ र जनताको सेवा पनि गरिराख्नु भएको छ मानौँ, होइन? उहाँले हजारौँ मान्छेका घर बनाइदिनु भएको छ भने मानौँ, उहाँले बनाउनु त भएको छैन, उहाँले 17 वर्षमा बनाउनु चाहेको भए लाखौँ मान्छेको सेवा गर्न सक्नुहुन्थ्यो, त्यो त गर्नु भएको छैन उहाँले। यदि त्यो गर्नुभएको भए अझ देशभरि उहाँको हाई हुन्थ्यो र हामी उहाँ अझ सम्मान दिन्थ्यौँ, हामी सबै जान्थ्यौँ, उहाँलाई सम्मान दिन्थ्यौँ।
त्यो सम्मानको अवस्था चाहिँ उहाँले गरेका क्रियाकलापहरूले हुने हो। र अहिले हामीले दिइरहेको सम्मान राष्ट्र प्रमुखको हो, भूतपूर्व राष्ट्र प्रमुखको हो भन्ने कुरा उहाँले ख्याल गर्नुपर्छ। म फेरि राजा बन्छु भनेर उहाँले गरेको आन्दोलन भनेको व्यक्तिगत आन्दोलन, प्रचण्डले म प्रधानमन्त्री हुन्छु फेरि भनेर आन्दोलन गरे जस्तो भयो क्या। मलाई नि सरकारमा लानुपर्छ, मलाई प्रधानमन्त्री बनाउनुपर्छ, नभए म फेरि जनविद्रोह गर्छु, म हतियार लिएर म जङ्गलमा गएर सब म फेरि सुरु गर्छु, जनयुद्ध सुरु गर्छु भनेर उहाँले भन्न थाल्नुभयो भने त्यो हामी जायज मान्छौँ त?
मान्दैन।
मलाई नै बनाउनुपर्छ प्रधानमन्त्री, मलाई बहुमत थाहा छैन, प्रधानमन्त्री मलाई नै बनाउनुपर्छ, यो परिवर्तन मैले ल्याएको हो भन्नुभयो भने त्यो कतिको जायज हुन्छ त?
हो।
गणतन्त्र मैले मेरो कारण ल्याएको, उहाँको भूमिका छ नि त, गणतन्त्रको माओवादीको भूमिका छ। अब माओवादीहरूले चाहिँ हाम्रै प्रचण्डलाई बनाउनुपर्छ, उहाँ यो चुनावको मतलब छैन, अब प्रचण्ड बाँचुन्जेल उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने हो भने त तपाईँ पनि मान्नुहुन्न, म पनि मान्दिनँ, कोही पनि मान्दैन। उहाँको भनाइ त्यस्तै हो क्या राजाको। मेरा वंशले चाहिँ मेरा पूर्वजहरूले देश बनाए, देश बनाउनुमा कन्ट्रिब्युसन गरे, अब म चाहिँ राजा हुन पाउनुपर्छ भनेर आफूलाई केन्द्रीकृत गर्नुभयो। यो आफूलाई केन्द्रीकृत गरेर जसले पनि राजनीति गर्छ म त्यसको विरुद्धमा छु। केन्द्रीकृत गरेर आफूलाई केन्द्रीकृत, यो सबै अहिलेको राजनीति बिग्रेको नै मूल कारण भनेको आफूलाई केन्द्रीकृत गरेर सबैले आफूलाई केन्द्रमा राखेर सोचेका छन् क्या। आफू सभापति हुने, आफू भएन भने नहुने, सरकारमा आफू जाने, आफू प्रधानमन्त्री भयो भने भयो, भएन भने त्यो सरकार विघटन गर्ने, देश भाँडामा जाओस् मतलब छैन, पपेट सरकार बनाउनु पऱ्यो भने मतलब छैन। यस्तो एक्टिभिटीबाट चाहिँ हामी बच्नुपर्छ भन्ने मेरो आलोचनाको मुख्य कज चाहिँ हो।
अस्ति आन्दोलन भयो 25 गते। आन्दोलन हुँदाखेरि त्यहाँ चाहिँ थुप्रै राजावादीहरू उपस्थित भएर आन्दोलनहरू गरे। त्यसपछि विभिन्न किसिमका समीक्षाहरू गरिए बाहिर, अनि कतिपयले सरकार विरुद्ध पनि धावा बोले, कतिपय मान्छेहरूले सरकार विरुद्ध पनि बोले, सरकारको समर्थनमा पनि गरे। एउटा घटना यसरी देखिन जान्छ त्यहाँ, त्यो 62 63मा पनि लड्ने त्यही जनता थियो र अहिले 17 वर्षपछि पनि लड्ने त्यही जनता छ। भोलि नेपालमा अब गणतन्त्र एकदम स्थापित भइसकेको अवस्था छ। कथम कथाजी हुनुहोस्, कसैलाई के हुन्छ भन्ने थाहा हुँदैन। भइहाल्यो भने पनि राज संस्था पुनः स्थापना भयो भने हामीले देख्या हो नि त्यो 5-6 वर्ष पूर्व राजाज्यूले चलाएको अवस्था त फेरि पनि केही 17 केही वर्ष चलाएर फेरि त्यस्तै अवस्थाको सिर्जना हुन सक्ला। यो कुराहरू जनताहरूले अझैसम्म पनि किन मनन गर्न सकेका छैनन् कि हामीले व्यवस्थाभन्दा पनि व्यक्तिमा चाहिँ परिवर्तन खोज्नुपर्छ, दलहरूमा पनि दलहरूभित्रै परिवर्तन खोज्नुपर्छ भन्ने अवस्थाहरू किन सिर्जना हुन सकिरहेको छैन अहिलेको अवस्था जति?
होइन, दलबाट दलमै खोज्नुपर्छ भनेर लाग्नु पनि जरुरी छैन क्या। दलले नै परिवर्तन गर्छन् भन्ने छैन, लोकतन्त्रमा चाहिँ हो क्या मुख्य कुरा। लोकतन्त्रमा विश्वास गर्ने हो। दलविहीनताको लोकतन्त्रको परिकल्पना गर्न सकिन्छ भने पनि गर्दा हुन्छ, केही फरक पर्दैन होइन। यहाँ कुरा बुझ्नुपर्छ। जनताको चाहिँ के हुन्छ भने समस्याहरू कस्तो हुन्छ भने हिजो राजाका पालामा पनि त खाना त खानु पर्थ्यो, समस्या त त्यहाँ पनि थियो, अहिले पनि खानुपर्छ भनेपछि केही नयाँ अझ सुधारिएको गर्ने हो, उन्नत किसिमको लोकतन्त्रमा हामीले ध्यान दिने हो।
प्रत्यक्ष प्रधानमन्त्रीको राष्ट्रपतिको व्यवस्थाको।
अब फेरि गएर राजा त्योभन्दा जङ्गबहादुर त्यतापट्टि जाने होइन। र यिनै विकल्प चाहिँ यिनै भएका दलहरू मात्र हुन् भन्ने भ्रमबाट पनि हामी मुक्त हुनुपर्छ। यो पनि होइन, सत्य त्यो पनि होइन, होइन। त्योभन्दा फरक तरिकाले सोच्न सकिन्छ भने त्यता सोच्न सकिन्छ भन्नेपट्टि लाग्न सकिन्छ। र अहिले हामीले लोकतन्त्र र यो दल चाहिँ किन भनिरहेको हो भने छन् भने अहिले संसारमा यसको विकल्पमा नयाँ त्यस्तो खालको कायापलट गर्ने, परिवर्तन गर्ने खालको विचारधारा नयाँ आएको छैन, हामीले पनि पत्ता लगाउन सकेका छैनौँ। अब अहिले हामीले भन्ने भनेको पनि त्यो प्रत्यक्ष कार्यकारी भन्ने हो, प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने हो, त्यो पनि बाहिर आइसकेको चिजै हो, त्यो पनि नयाँ होइन, होइन। त्यो कारणले गर्दाखेरि हामीले अलिक फरक तरिकाले पनि सोच्न चाहिँ सक्छौँ, तर दल नै अन्तिम हो भन्ने पक्षमा चाहिँ हामीले हेर्नु हुँदैन। जनताहरू चाहिँ कस्तो हुन्छ भने नागरिकहरूलाई किन तिनीहरू नै आउँछन् आन्दोलनमा, जनताहरू नै आउँछन् भन्ने कुरा चाहिँ जनताहरू भनेको सधैँ परिवर्तनको इच्छा हुन्छ नागरिकमा।
हो।
उनीहरू एकदमै छिटो परिवर्तन होस्, हाम्रो जीवनशैलीमा परिवर्तन आओस्, हामीलाई यो जुन दुःख छ योबाट हामीले छिटो मुक्ति पाऊँ, होइन, यी सानातिना समस्याबाट जुन हामीले निस्तार पाइहालौँ भन्ने सोच जनतामा हुन्छ। त्यो नपाउँदाखेरि जनताहरू निराश हुन्छ, किनभने यो अहिलेको सिस्टमले त्यो गर्न सकेको छैन। एउटा संविधान कानुन बनाउने कुरामा यिनीहरूले ठिक ढङ्गले गर्न सकेका छैन। कानुनसम्म बनाउने कुरामा उनीहरूकै मत मिल्दैन, होइन, कानुन बन्दैनन्, अध्यादेश पास हुँदैनन्। यो जम्मा गन्जागोल भएको कारणले, उनीहरूको आफ्ना स्वार्थहरूको कारणले भइरहेको कारणले यिनीहरूप्रति जनताहरू निराश छन्। तर नभइरहेको, केही भएको छैन, केही हुँदै हुँदैन, लोकतन्त्रले कामै गर्दैन भन्ने होइन, लोकतन्त्रले आफै काम गर्छ। र जनता के हो भने उसले कति जनताले चाहिँ म रैती, म नागरिक भन्नेको परिभाषै बुझेको छैन। उसले के ठान्छ भने एउटा ल्याउँ खतरा खालको चाहिँ तानाशाह ल्याउँ, सद्दाम हुसेन ल्याउँ भन्छन् यहाँका यी अहिले जुन विकृत मनस्थिति भएका केही मान्छेहरू जो नयाँ खरानी घसेर राजावादी भएका छन्, के भन्छन्? सद्दाम हुसेन चाहियो, जङ्गबहादुर चाहियो भन्छन्। त्यही जङ्गबहादुर भएको होइन त,
कतिपय मान्छेहरूले त अहिले यस्तो पनि भनिरहेका छन्, केही वर्ष नेपालमा तानाशाही व्यवस्था सुरु हुनुपर्छ पनि।
तानाशाही भएकै त हो नि त। 5 वर्ष त ज्ञानेन्द्रले तानाशाही नै चलाएका हुन् त।
हो।
खोइ त मुक्ति, खोइ त के भयो त? अनि पञ्चायतकाल भनेको त तानाशाही नै हो नि। त्यो पुरा पञ्चायतकाल 30 वर्ष पञ्चायतकाल भनेको के हो त? त्यो तानाशाही त हो नि। त्यो बेला देशको अर्थतन्त्र कहाँ पुगेको थियो? जर्जर भएको थियो। त्यो अवस्थामा एउटा तपाईँको एउटा गाउँबाट अहिले सम्झिन्छु म, त्यत्रो झापाको मान्छे म, 4 घन्टा हिँड्नु पर्थ्यो गाडी चढ्नलाई। झापा जस्तो ठाउँको मान्छेले गाडी चढेर काठमाडौँ आउनलाई म 4 घन्टा हिँडेर गएर गाडी चढ्नु पर्थ्यो। त्यो ठाउँ अहिले मेरो घर अगाडि पिच छ त्यहाँ, होइन? म सर गाडी लिएर पिच बाटोबाट त्यहाँ जान सक्छु। भनेपछि केही नभएको थियो होइन, हामीले योभन्दा बढी चाहेको हो क्या, योभन्दा बढी यतिले पुगेन हामीलाई भनेको जनताले भन्न पाउँछ त्यो।
हो।
यो
मैले यो क्वेसन किन जोड्या भन्दाखेरि हिजो पनि हामी त्यसरी लड्यौँ, अहिले पनि त्यसरी लड्यौँ। केही व्यक्तिहरूसँग तपाईँ नजिक हुनुहुन्छ, व्यक्तिगत आलोचना नगरिकन तपाईँले उहाँहरूलाई कसरी चिन्नु भएको छ? किनकि अहिले हामीले देखिरहेको भनेको प्रभुत्व जमाउन सक्ने भोलिको अनुहारहरू, त्यो व्यवस्था यदि आयो भनेपछि उहाँहरू नै देखिराख्नु भएको छ नि त। मैले त्यस अर्थमा तपाईँलाई सोधेको। तपाईँ मेरो काका नै भन्नुहुन्छ दुर्गा प्रसाईज्यूलाई, उहाँलाई तपाईँले नजिकबाट चिन्नु भएको छ, उहाँ कस्तो किसिमको व्यक्तिको रूपमा तपाईँ लिनुहुन्छ? मैले तपाईँलाई त्यो क्वेसनको आशय चाहिँ यताबाट जान्न खोजेको
होइन होइन, कस्तो हो भने व्यक्तिगत रूपमा को कस्तो हो भन्नेसँग सरोकार राख्न थालियो भने सबैका कमी कमजोरीहरू छन्, होइन?
होइन, व्यवस्थासँग जोडेर हेर्दाखेरि।
व्यवस्था यस्तो, त्यही त म भन्दैछु त, ऊ कुन आइडियोलोजी लिएर हिँड्दैछ हामीले ध्यान दिने त्यो हो नि त।
हजुर।
तपाईँ कुन दर्शन बोकेर हिँड्नुहुन्छ, त्यो दर्शनमा तपाईँ अडिग रहनु भएको छ कि छैन, त्यो दर्शनले त्यो तपाईँले बोकेको लिएको आइडियोलोजीबाट जनता मुक्त हुन्छ कि हुँदैन, जनतालाई फाइदा हुन्छ कि हुँदैन। तपाईँ आफूलाई केन्द्रमा राखेर त गरिराख्नु भएको छैन, आफूलाई केन्द्रमा राखेर गरिराख्नु भएको छ भने गलत हो, होइन? अब व्यक्तिगत रूपमा उहाँ कस्तो हो जम्मैले देखेकै छ, होइन? उहाँलाई सबैलाई थाहा छ, उहाँले ढाँटेको पनि छैन, सबै मेरो आफ्नो खुल्ला छ भनेको छ, भनिदिएको छ, उहाँ त्यस्तै हो, होइन?
त्यस्तै हो, जस्तो भनिराख्नु भएको छ नि उहाँ चाहिँ त्यस्तै हो।
त्यस्तै हो उहाँ, होइन? त्यस्तै हो उहाँ, उहाँ जसरी बोलिराख्नु भएको छ त्यस्तै हो, यो देशले थाहा पाइसक्यो। उहाँको अब लुकाउनु पर्ने केही पनि छैन। साँच्चै भन्ने हो भने मलाई यति ऋण लागेको छ, ऋण लागेको छ, सबै थोक भनेकै छन्, होइन? म यस्तो छ, मलाई यसरी रोक्न खोजियो, उहाँको बोली त्यही हो, तपाईँले सुनेकै छ, उहाँ कसरी बोल्नुहुन्छ, उहाँ बोल्ने तरिका के हो, म 8 कक्षा पढेको व्यक्तिगत रूपमा उहाँ जे हो उहाँले सबै आफ्नो कुरा राखिदिएको छ, ढाँटेको छैन जनतालाई।
हो।
यति कुरा बुझ्नु, त्यसलाई इमान्दारिता भनिन्छ, होइन?
उहाँलाई एउटा सुझाव चाहिँ।
होइन, सुझाव केही पनि दिन्न म, मान्छे आफ्नो तरिकाले जाने हो, होइन? आफ्नो स्टाइलमा हिँड्ने हो। रफटफ दादा भन्छ नि, अब उहाँ आफ्नै तरिकाले जानु भएको छ त जनता उहाँको पक्षमा छन् त मैले किन सुझाव दिने, जरुरी छैन, होइन? मेरो भनाइ, मैले भनाइ के मात्रै हो भने त्यो आफ्नो आइडियोलोजी छोडेर अर्को यता बरालिरहने हुन्छ नि जसतिर, त्यो ठिक छैन। एकैजना भए पनि मान्छेले बुझेको छैन भने पनि उसलाई बुझाउने हो, बिस्तारै बुझाउने हो भन्नेमा लाग्नुपर्छ। अरू पनि व्यक्तिगत रूपमा अब हेर्दाखेरि सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ नि। अब प्रचण्डजीको हेर्नुभयो भने कहाँ धम्क्याउनु पर्ने, यो धम्क्याउने बेला आयो भनेपछि दरो गरी धम्क्याउनुहुन्छ उहाँ, होइन? अनि कहाँ लत्रक्क पर्नु पऱ्यो, पछाडि हट्नु पऱ्यो भने जिउ हजुर गरेर नमस्ते गरेर शेरबहादुर देउवालाई, केपी ओलीलाई सबैलाई नमस्ते गर्नुहुन्छ। यो त राजनीति हो नि, कुन बेला कुटनीति प्रयोग गर्ने, कुन बेला एग्रेसन प्रयोग गर्ने, त्यो राजनीतिमा हुन्छ। त्यसलाई लिएर उसको यो यस्तो मान्छे हो भन्न पाइँदैन। हिजो त त्यो केपी ओलीसँग झुकेको थिइस् त, हिजो त देउवालाई नमस्ते गरेको थिइस् त, आज त यस्तो गर्न पाउँछस् भन्न पाइँदैन, होइन? त्यो भएको कारणले गर्दाखेरि त्यो राजनीतिमा त्यो हुन्छ, त्यो रहनुपर्छ, होइन? जुनसुकै बेला म सिउरी खेलिरहन्छु भनेर राजनीतिमा हुँदैन। कुनै बेला कुटनीति प्रयोग गर्नुपर्ने हुन्छ, कुनै बेला द्वन्द्व, कुनै बेला बन्दुक पनि उठाउनु पर्ने हुनसक्छ। त्यो राजनीतिको एउटा पाटो हो। र व्यक्तिगत रूपमा चाहिँ मेरो भनाइ चाहिँ के छ भने व्यक्तिगत रूपमा मान्छे अलिकति नैतिकवान चाहिँ हुनुपर्छ, नैतिकतामा रहेको हुनुपर्छ, होइन? ऊ भ्रष्ट हुनु हुँदैन, आइडियोलोजिकल्ली त्यो हो। तर मुख्य चाहिँ के हो भने सिस्टम नै गतिलो हुनुपर्छ क्या। कुनै चोरै आयो भने पनि ल मानिलिउँ अब मलाई जनताले सपोर्ट गरेका छन्, अब यो सपोर्ट गरेको बेला मेरो 20 करोड जति खर्च भइसकेको छ, अब डाङडाङ डुङ्नु चन्दा उठाएर 50 करोड जति उठाइहाल्छु भनेर उहाँ लाग्दाखेरि लाग्नुभयो भने दुर्गा प्रसाई, होइन, मानौ लाग्नुभयो भने त्यो उहाँलाई त्यस्तो आउन सक्छ कोही मान्छेलाई, उहाँलाई आउँदैन अरूलाई आउँछ, गरेका छन्, गरेर भागेका छन् नि धेरै सहकारी ठगेर जनताको पैसा। त्यो चाहिँ सिस्टममा राख्नुपर्छ। चोरले पनि म चोर्न चाह्यो उसले भने पनि चोर्न नसक्ने पोजिसन त्यहाँ भन्नुपर्छ उसको, त्यो सिस्टम बनाउनुपर्छ, सिस्टम हो त्यो चाहिँ, होइन। त्यस कारण मैले चाहिँ सिस्टममा जोड दिन्छु। सिस्टम भयो भने चाहिँ चोरले पनि चोर्न पाउँदैन, साधुले पनि चोर्न पाउँदैन, चोरले त कुरै छोड्दैन।
स्वागत नेपालज्यू।
होइन, उहाँ व्यक्तिगत के कुरा गर्ने, उहाँ मेरो साथी हो, होइन।
होइन, हामीले टिका टिप्पणी भन्दा पनि उहाँको व्यक्तित्वको बारेमा कुरा गर्छ। टिका टिप्पणी कुनै गलत नकारात्मक किसिमले होइन।
होइन, उहाँको टिका टिप्पणी नै किन नगरौँ। के हो भने अब उहाँलाई अब मैले सुनेको चाहिँ पहिला उहाँ दुर्गा प्रसाईजीले तलब दिनुभएको थियो अरे, उहाँलाई दिन थालेको छ 50,000 भन्ने सुन्या हो, होइन, महिनाको 50,000 को पक्षमा बोल्न थाल्नुभयो भन्ने कुरा आएको छ। आइडियोलोजिकल्ली स्वागत नेपाल भनेको गणतन्त्रवादी मान्छे हो, होइन, उहाँ एकदमै राम्रो गणतन्त्रवादी हो। तर के हुन्छ भने कुनै पनि चिज अतिवाद अर्को अतिवादमा जान सक्छ। मैले यो बारम्बार भनेको छु, जो अति कुरा गर्छ एउटा अति कुरा त्यो अर्को अतिवादमा जाने सम्भावना हुन्छ। त्यही अतिवादी धारणा जुन पहिला गणतन्त्र हुँदाखेरि उहाँ अतिवादी धारणा, यीलाई काट्नुपर्छ, उसलाई मार्नुपर्छ, यो फ्याँक्नुपर्छ, ऊ फ्याँक्नुपर्छ भन्नुहुन्थ्यो, त्यो ठ्याक्कै उल्टेर अब राजा महान भन्नु, हिजो राजा यी काम छैन भनेर यी राजाहरू यी सबै निरङ्कुश यिनी सबलाई काट्नुपर्छ भन्ने मान्छे एकैचोटि म राजावादी भएँ अब भनेपछि अब उहाँ घर खर्च चलाउन गाह्रो भएर दुर्गाजीको सानो सहयोगले मलाई सपोर्ट पुग्छ भनेर त्यहाँ जानुभएको हो भने उहाँसँग गणतन्त्रको विचार अझै कायमै होला, होइन, त्यो रहन्छ, भोलि फेरि आउँछ, फेरि उहाँ भोलि राजा खत्तम छ भन्दै आउनुहुन्छ, गणतन्त्र म त गणतन्त्रवादी नै हो, म बाटो बिराएको थिएँ भन्दै उहाँ फेरि यता आउने नै हो। किनभने त्यो विचारमा लामो समयसम्म टिक्न सकिँदैन, एकछिन उ गर्न सकिन्छ। रैती हुने विचारमा जनताले पत्याउँदा पनि पत्याउँदैन। एकछिन उहाँलाई अहिले हाई हाई भएको छ, राजावादीहरूले बोकेका छन् उहाँलाई, होइन, काँधमा हालेर हिँडेका छन्। तर के हो भने उहाँ काँधमा आची गरिदिने मान्छे हो, भोलि गरिदिनुहुन्छ, होइन, त्यो थाहा छ। जसरी गणतन्त्र भनेर आची गऱ्यो भने त्यसरी नै गर्छन्। गङ्गा चौधरीले एमाले आजको काँधमा बोकेको हो नि त, एमाले त उहाँ एकचोटि अवसर नपाउने त्यो अवसरवादीहरू हुन् नि त, अनि आची गर्दै हिँड्नुभयो भनेपछि त्यो खालको चाहिँ अस्थिरता आफूलाई केन्द्रमा राखेर जाने चिज हो यो, होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ म के भन्छु भने यो चाहिँ आइडियोलोजी नभएका मान्छेहरू, अवसरवादी मान्छेहरू राजनीतिमा आउनुको परिणाम हो यो। यसलाई चाहिँ यसरी हेर्नुपर्ने हुन्छ।
डाक्टर सुरेन्द्र केसीजी,
डाक्टर सुरेन्द्र केसीको उहाँको के छ भने उहाँ के के मन पराउँछन् मान्छेले त्यो त्यो बोल्नुहुन्छ उहाँ, होइन।
समय अनुकूल।
समयमा कसले के सुन्न खोजिराखेको छ, होइन, मान्छे के सुन्न चाहन्छ त्यही बोलिदिनुहुन्छ उहाँ, होइन। अलिकति रवि लामिछानेको विरोधमा सुन्न खोजिराखेका छन् है भनेपछि अलिकति त्यहाँ विरोध गरिदिनुहुन्छ, होइन। अहिले बालेनको राम्रो सुन्दैछन् है भनेपछि बालेनको राम्रो गरिदिनुहुन्छ, बोलिदिनुहुन्छ, होइन। अनि चक्रको सुन्न खोजिरहेको बेला चक्रसँग गएर फोटो पनि खिचाउनुहुन्छ, हात पनि मिलाउनुहुन्छ, होइन। आइडियोलोजिकल्ली उहाँ केही पनि होइन, उहाँको आइडियोलोजी केही पनि छैन, होइन। उहाँको आइडियोलोजी भनेको अहिले लोकप्रियता आफ्नो बचाइराख्ने, उहाँ पनि व्यक्तिवादी भयो क्या। अब भनेको आफ्नो लोकप्रियता जुन छ त्यसलाई कायम राख्नलाई के बोल्दा ठिक हुन्छ त्यो बोल्ने, भिजन नदिने, यो भिजनले देश उहाँ अगाडि बढ्नुपर्छ, यसरी यसरी जानुपर्छ नभन्ने, अनि म प्रधानमन्त्री भयो भने ढ्याङ्नु पारिदिन्छु, म सब ठेगान लगाइदिन्छु भनिदिने, होइन, त्यो हावादारी कुरा गरिदिने।
उहाँलाई प्रधानमन्त्री भन्दा पनि त्रिवीको
किनभने होइन त्यो त बेग्लै कुरा हो।
हजुर।
उहाँ जे भए पनि उहाँको चाहिँ त्यो लोकप्रिय हुने खालका जनताले के सुन्न चाहन्छ त्यो बोलिदिने क्या। जनताले हिन्दू धर्म सुन्न खोजिराखेको छ भने हिन्दू धर्म चाहिँ ल्याउनुपर्छ नि, हाम्रो धर्म किन नाच्ने, नाच्नु हुँदैन भनिदिने, होइन। अनि त्यहाँबाट एकछिनमा आएर होइन राजा ल्याउनुपर्छ भन्यो भने अब राजाको चाहिन्छ कि चाहिँदैन आइडियोलोजिकली त्यो नबोल्ने क्या। राजा चाहिन्छ कि चाहिँदैन त, राजा आउँदा हामी रैती हुन्छौँ कि हुँदैन त, लोकतन्त्र भनेको के हो, राजशाही भनेको के हो, त्यो नबुझाउने जनतालाई क्या, त्यो नबुझाउने। जनता राजा भन्यो, राजाले पहिला गरेका थिए नि त काम, महेन्द्रले यसो गरेको, राजाले राम्रा राम्रा मान्छेहरू विदेशबाट लिएर आउँथे, यसरी टपक्क टिपेर राजाले राम्रा मान्छे जहाँ हुन्छन् त्यो भेटेर ल्याउँथे। देशमा राम्रा मान्छे नै थिएनन् त, बाहिर खोज्नु परिहाल्थ्यो, बाध्यता थियो तिनीहरूको, तिनीहरू राम्रो शिक्षा दीक्षाको व्यवस्थै गरेका थिएनन् ती राजाहरूले। भनेपछि त्यो त उनीहरूले त एउटा एउटा टिपेर ल्याउने थियो। अहिले त्यस्तो, अहिले त प्रतिस्पर्धाबाट ल्याउने हो नि त अहिले त, होइन। अहिले त प्रतिस्पर्धा खुला गरिदिने हो, प्रतिस्पर्धाबाट आइरहेका छन्, जसलाई आउनुपर्ने हो तिनीहरू आउँछन्। योग्य मान्छेहरूको खाँचो छैन अहिले, होइन। यति धेरै योग्य मान्छे छन्। एउटा मन्त्री बन्छु भन्दाखेरि दसौँ मन्त्रीहरू बन्छु भनेर निस्किराखेको हुन्छन्, एउटा प्रोफेसर बन्नको लागि पचासौँजना मान्छे निस्किराखेको हुन्छन्। होला रोजगारीको व्यवस्था पनि ठिक ढङ्गले भइ नरह्यो होला, तर अहिले चाहिँ प्रतिस्पर्धाबाट हामीले यो लोकतन्त्रमा प्रतिस्पर्धा, त्यही भएर राजा उहाँले भन्नुहुन्छ नि, उहाँले राजा मान्छे टिपेर ल्याउँथे, टिपेर ल्याउने व्यवस्था कहिले राम्रो हुन्छ त? हुँदैन नि त।
मलाई मन पर्यो यो केटो चाहिँ राम्रो रहेछ अनि म भाडा हालेर अमेरिकाबाट लिएर आएँ भने त्यो राम्रो होइन क्या, त्यसलाई त्यो व्यवस्था राम्रो हो भनिँदैन। त्यस्तो रहिन्जेल त्यो व्यवस्था राम्रो छैन भन्ने ठान्नुपर्छ। त्यसकारण हामीले चाहिँ यसरी चाहिँ कुनै कुरालाई जनतालाई के सुन्न चाहन्छन् होइन, हामी के हो त आइडियोलोजी आफ्नो के हो, कसरी भिजन के छ तपाईँको राष्ट्रप्रति, अहिले नराम्रो लागे पनि अहिले गाली खाए पनि जे सही कुरा हो त्यो भन्न चाहिँ छोड्नु हुँदैन भन्ने मेरो मान्यता हो।
यी तिनवटा व्यक्तिका जुन व्यक्तिका हामीले कुरा गऱ्यौँ नि, अहिले उहाँ चाहिँ राजाको प्रत्यक्ष रूपमा राजतन्त्र आउनुपर्छ भनेर एकदम बाहिर स्वतःस्फूर्त बोलिरहेका व्यक्तिहरू हुन्। बाहिर देखिएका अनुहारहरू सबै अहिले जनताहरूले नै एकदमै रुचाइरहेका उहाँहरूको बोली बाहिरी हामीले मिडिया अनुसार हेरे अनुसार अब चाहिँ हामी पार्टीगत रूपमा अब ठुला पार्टीहरू त देशको जति हामीले बोले पनि सबले सुनेकै अवस्था छ। हामी एकछिन रासोपातिर फर्क्यौँ। रासोपाका रवि लामिछानेज्यूले हिजो मात्रै उहाँले चाहिँ अब समय आएको छ, केही म बोल्ने मान्छे हो, केही दिनमा म बोल्छु भन्नुभएको छ। उहाँले चाहिँ यस्तो सङ्केत गर्नुभएको छ कि उहाँ चाहिँ राजतन्त्रतिर केही बोल्न खोज्नु हुनुहुन्छ कि भन्ने। उहाँको चाहिँ राजतन्त्र भोलिका दिनमा देशमा त्यस्तो किसिमको विकारालु अवस्था आयो र राजतन्त्रलाई ल्याउनु पर्ने केही किसिमको भयो भने उहाँको चाहिँ कतातिर ध्यान आकर्षित होला?
होइन, उहाँहरूको व्यक्ति केन्द्रित राजनीति छ नि त, सिधै देखिन्छ क्या, उहाँहरू बोल्नुहुन्न। अहिले अब हिजोको ल हिजो गणतन्त्र कि राजतन्त्र भनेर उहाँहरू बोल्न सक्नुहुन्न होइन। हिजो राजाको माहौल छ नि त, अहिले राजाको माहौल भएको बेला बोल्नुहुन्न उहाँहरू, कुनै पनि हालतमा बोल्न सक्नुहुन्न। त्यो आफ्नो के हो त वास्तविकता लुगाउनुहुन्छ जे हो जे हो होइन। र भोलि उहाँहरू अलिकति माहौल उता क्रिएट हुँदै गयो भने राजतन्त्र चाहिने रहेछ भन्न पनि सक्नुहुन्छ, होइन माहौल बनेन भने गणतन्त्रै ठिक छ नि, अब यो हुनुपर्छ भन्नुहुन्छ उहाँहरू। त्यो उहाँ आफ्नो आइडियोलोजी के हो त्यो बताउनुहुन्न, किनभने आइडियोलोजी छैन। उहाँहरू व्यक्तिगत रूपमा अहिले यहाँको विकृति विसङ्गति जुन राजनीतिक दलहरूमा देखिएको छ त्यो र यहाँ जुन ठिक ढङ्गले देशका कामहरू भइराखेको छैनन् त्यसको विरुद्धमा मात्र खडा हुनुभयो। भ्रष्टाचार भन्दै के भन्दै यो भइराखेको छ भन्दै उहाँहरू खडा हुनुभएको हो। उहाँहरूको अहिलेको आइडियोलोजिकल्ली यो हो हाम्रो आइडियोलोजी भन्ने छैन। त्यो भएकोले भए पनि लुगाउनुहुन्छ कि यो बेला चाहिँ अप्ठ्यारो परेको बेला चाहिँ लुगाउनुहुन्छ उहाँहरू भन्नुहुन्न, र भोलि जे पनि हुन सक्नुहुन्छ
उहाँ चाहिँ जहाँ जतातिर जान समर्थ छ त्यतैतिर बोलिदिने टाइपको व्यक्ति।
त्यो पनि अहिले नभनौँ, त्यो हेर्नुहुन्छ उहाँले। अहिले तत्कालै उहाँ त्यसो बोल्नुहुन्न, तर यसलाई मतमा परिणत गर्ने बेला आयो भने र यो मत चाहिँ काम लाग्ने रहेछ भने उहाँ त्यो बेला बोल्नुहुन्छ, अरू बेला बोल्नुहुन्न।
अहिले हर्क साम्पाङज्यूले चाहिँ आफ्नो व्यक्तित्व धारणा गरिसक्नु भएको छ। उहाँले आफ्नो विचार चाहिँ बाहिर ल्याइसक्नुभयो, राजा चाहिँदैन भन्ने टाइपको अभिव्यक्ति आइसकेको छ उहाँको चाहिँ। यति बेला जनता जस्तै 62-63मा एउटा धार देखिएको थियो नि, राजा टप पोस्टमा थिए अनि 7 दल एकातिर थियो र माओवादी चाहिँ एकातिर थियो। माओवादी चाहिँ 7 दलतिर गएर मिल्छन्, 8 दल भइसकेको अहिले व्यवस्था। अहिले ट्रायङ्गुलर हेर्दाखेरि चाहिँ बालेन शाह एक पक्ष छन्, जुन व्यक्ति चाहिँ चुपचाप लागेर बसेको छ। भोलि उहाँको धारणा चाहिँ कस्तो हुनसक्छ जस्तो लाग्छ तपाईँलाई अहिलेको अवस्था हेऱ्यो भने चाहिँ? उहाँले चाहिँ राजतन्त्रतिर आफ्नो बोलीहरू केही सकारात्मक तरिकाले दियो भने कस्तो होला, र उहाँले चाहिँ राजतन्त्रलाई नकारात्मक अभिव्यक्ति दिनुभयो र चाहिँदैन भन्ने किसिमको धारणा अभिव्यक्त गर्नुभयो भने चाहिँ के होला, जुन व्यक्ति अहिले साइलेन्ट भएर बसिरहेका छन्?
होइन, अहिले उहाँ राजनीतिमा उहाँले राजा चाहिन्छ कि चाहिँदैन, गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने बेला होइन नि त। उहाँ त स्वतन्त्र मान्छे हो नि त, अहिले उहाँ पार्टी होइन।
हो।
रवि लामिछानेजीको आफ्नो मत हुनुपर्छ होइन, तर बालेनको हुनुपर्छ भन्ने जरुरी छैन, किनभने बालेन स्वतन्त्र रूपमा उम्मेदवार भएर जित्नु भएको, उहाँको पार्टीगत लाइन पनि छैन, नयाँ आइडियोलोजी के हो पनि छैन होइन। उहाँले आइडियोलोजी पनि बनाउनु भएको छैन, किनभने पार्टी नै बनाउनु भएको छैन नि त उहाँले। उहाँ त व्यक्तिगत रूपमा स्वतन्त्र मान्छेहरू चाहिँ स्थानीय निकायमा सबै स्वतन्त्र हुनुपर्छ, स्थानीय निकायमा पार्टीको चुनाव चिन्ह राखेर उठ्न नपाउने हुनुपर्छ भन्ने उहाँको विचारधारा छ। त्यो भएकोले उहाँलाई अहिले फोर्सफुल्ली यसो भन्न मिल्दैन। हर्कजीलाई पनि नमिल्ने हो, तर हर्कजीले आफ्नो धारणा राख्नु भएको छ होइन, त्यो उहाँको आफ्नो धारणा हो।
होइन, उहाँको धारणा कस हजुर।
तर कुनै पनि स्वतन्त्र व्यक्तिले तेरो के हो त, तँ राजा मान्ने होस् कि नमान्ने होस्, तँ प्रजातन्त्र मान्ने होस् कि नमान्ने होस्, तँ यो असंलग्न परराष्ट्र नीति हो कि संलग्न परराष्ट्र नीति हो, त्यो भन्नुपर्ने उसलाई जरुरी छैन। त्यस कारणले बालनजीले चाहिँ बोल्न जरुरी छैन, रविजीले बोल्न जरुरी थियो, हिजो बोल्न जरुरी थियो। उहाँले चाहिँ जुन उहाँको कुरा आइरहेको छ, उहाँले चाहिँ होइन गणतन्त्रको अहिले विकल्प छैन अथवा राजा पनि आउन सक्छन्, आयो भने हामीले स्वीकार गर्नुपर्छ, कल्चरल्ली एउटा राजा राखौँ नि त भन्न पनि सक्नुहुन्थ्यो उहाँ।
कदम कदाचित बालेन शाहज्यूले राजतन्त्रको पक्षमा आफ्नो मत जाहेर गर्नुभयो भने परिस्थिति कस्तो बन्ला?
होइन, त्यतापट्टि नजाउँ, त्यो परिस्थिति केही फरक आउने खालको परिस्थिति हुँदैन। अब राजावादी राजा पनि राख्दाखेरि राम्रै हुन्छ भनिदिनु भयो भने राजावादीले उहाँलाई हाई गर्ने हुन् होइन।
हिजोको अवस्था हेर्नु न, राप्रपालाई 1 लाख रुपियाँ तिराउने भन्ने बित्तिकै राप्रपाका सचेतक भनेको केही समयमै गएर तिरेर आउनुभयो। एक किसिमको जनलहर आफूतिर आकर्षित गर्ने अवस्थाहरू देखिरहेका छन् नि त अहिलेको समयमा। भोलि बालेन शाहज्यूले आफ्नो अभिव्यक्ति दिइदियो भने के हुन सक्छ भन्ने अहिले जनताको कौतूहलताको विषय हो नि त, अहिलेको समयलाई लिएर हेर्ने हो भने त।
होइन, बालेनजीले भन्दा पनि आफ्नो ठिक ढङ्गले उहाँले के गर्नुपर्ने हो, कसैप्रति लाखापाखाको व्यवस्थापन गर्नुभएको छैन क्या उहाँले। उहाँले तेरो मेरो भनेर उहाँ कसैलाई पनि छुट्याउनु भएको छैन। वार्डाध्यक्षको घर छ भने पनि भत्काउनुपर्छ भनिएको छ होइन, बाटोमा परेको छ भने।
भत्काउनु पर्छ। हो,
उहाँले चाहिँ उहाँ मलाई किन मनपर्छ बालेन भने उहाँले सिस्टमलाई फलो गर्नु पर्यो सबैले भन्ने कुरा उहाँको माग छ क्या।
हजुर,
सिस्टम पहिला बनाउने, त्यो सिस्टम कोही पनि नमान्ने हुँदैन, राजनीतिक संरक्षणमा त्यो सिस्टम तोड्न पाइँदैन भन्ने उहाँले कति विकास गर्नुभयो भन्दा पनि मेरो ध्यान चाहिँ त्यहाँ छ।
रुल
किनभने मेरो ध्यान के हो भने देश सिस्टमले चल्नुपर्छ भन्ने म पनि मान्छे हो क्या।
हो।
सिस्टमले चल्नुपर्छ भनिसकेपछि त्यो राजालाई पनि त्यही सिस्टम लागु हुनुपर्छ। त्यहाँ मन्त्रीको घर पऱ्यो भने चाहिँ यसो तर्काएर बाटो लैजाऊ भन्न मिलेन, त्यो भत्काउनु पर्यो। उहाँले त्यो गरिराख्नु भएको छ होइन। त्यो कारणले बालेन चाहिँ हामी जस्तो बौद्धिक मान्छेको लागि पनि किन बालेन चाहिँ मन परेको, युवाहरूले पनि किन मन पराएको भन्दा ऊ हाँकी ऊ गर्नुपर्छ भनेको काम जसरी पनि गर्नुपर्छ भन्ने लाग्ने होइन। र हामीले चाहिँ किन मन पराएको भने म जस्तो मान्छेले चाहिँ सिस्टम फलो गर्ने मान्छे हुन् र अरूलाई पनि सिस्टम फलो गर भनिराखेका छन्। उनले केही पनि अरू माग गरेका छैनन् क्या, कसैले हानि गरेका छैनन्। सिस्टम फलो गरौँ, जनताको माग सुनौँ र कहाँ के चाहिन्छ त्यो आफ्नो मेरो एरियामा म गर्छु, तिम्रो एरियामा तिमी गर। राज्य सत्ताले राज्यले हस्तक्षेप नगर। म बाटो ठुलो बनाउन चाहन्छु, मेरो ठाउँमा अलिकति ठिक्कको पेटी बनाउन चाहन्छु भने तिमी हस्तक्षेप गर्न नआऊ। मलाई सिस्टम फलो गर तिमी, यो मेरो अधिकार छ भने मलाई देऊ, तिमी बढ्ता जान्ने नहौ, जरुरी छैन भनेर उहाँको मुख्य कुरा भनेको चाहिँ यो। र मान्छेहरू भत्काएर के हुन्छ के हुन्छ भने सिस्टममा राखेको हो नि त मान्छेलाई भत्काउनु भने त सिस्टममा बस भनेको। त्यो कारणले गर्दाखेरि यो कुरा उहाँको सराहनीय भएको कारणले म बालेनलाई एउटा राम्रो पात्र, एउटा राजनीतिमा उदाउन खोजेको एकदम चाहिँ नि एउटा सिस्टमलाई पनि फलो गर्नुपर्छ, सिस्टम फलो गर्यो भने मात्र देश बन्छ भन्ने खालको विचारधारा भएको जुन विदेश बनेको छ, सिङ्गापुर बनेको छ। मैले बारम्बार उदाहरण पनि दिने गर्छु। मेरो एउटा साथीले चुरोट खाएर चुरोट फ्याँक्दाखेरि $500 तिर्नु परेको थियो सिङ्गापुरमा होइन। त्यो कारणले गर्दाखेरि त्यो सिस्टम यहाँ पनि फलो गराउन हामी सक्छौँ। सिस्टम फलो गऱ्यौँ भने सहर पनि सफा हुन्छ, सबैले पालना गऱ्यौँ भने राम्रो हुन्छ, धेरै मेहनत पनि गर्नु पर्दैन, दुःख पनि हुँदैन, कसैले एकअर्कालाई दुःख पनि हुँदैन भन्ने उहाँको जुन सिस्टमप्रतिको धारणा छ त्यो चाहिँ मैले मानेको उहाँको।
लास्टमा ज्ञानेन्द्र शाहज्यू चाहिँ कस्तो किसिम चरित्र भएको व्यक्ति हो?
ज्ञानेन्द्र शाह भनेको शाह राजा छ, पूर्व राजा।
पूर्व राजा। हजुर।
अब ज्ञानेन्द्रजीको चाहिँ व्यक्तिगत रूपमा मलाई थाहा छैन, तर के थाहा छ भने उहाँले 5 वर्ष जुन निरङ्कुश शासन सत्ता जानु, उहाँमा त्यो सत्ताको शासन सत्ता गर्ने डिक्टेटर हुने ऊ छ क्या, सबलाई चाहिँ नि शासन, म एकदमै शासक र अरू जम्मै रैती, मैले भनेको हरेकले मानुन् होइन, क्रूर शासक हुने इच्छा छ उहाँलाई होइन।
निरङ्कुश शासन।
त्यो इच्छा पुरा नभइसकेपछि के हुन्छ भने अलिकति कम्प्रोमाइज गरेर फेरि त्यहाँ पुग्न सक्छु कि भने अन्तिम प्रयास उहाँ गर्दै हुनुहुन्छ। उहाँलाई अवसर आएको, किनभने उहाँको बारेमा त हामीले पञ्चायतकालमा पनि सुन्यौँ, उहाँले कहिल्यै पनि राजा वीरेन्द्रलाई सपोर्ट गर्नु भएन भन्ने कुरा हामीले सुनेका छौँ। भूमिगत गिरोह चलाएर जहिल्यै पनि अलिकति लाइन उहाँले सधैँ वीरेन्द्र राजाले सधैँ सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाउनु पर्यो, इन्डियाको फेभरको मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्ने उहाँको बाध्यता हो, किनभने उहाँहरूले भाइहरूले कहिले कसैले सपोर्ट गरेनन् उहाँलाई, उहाँलाई विकास कार्यमा पनि सपोर्ट नगर्ने र उहाँहरूले छानेका मान्छेहरू जम्मै भ्रष्ट मान्छेहरू उहाँहरूले ल्याउने र त्यो भ्रष्टाचार उहाँहरू र उहाँको अर्को भाइ धीरेन्द्र र यी सबै मानिसहरूबाट त्यो पञ्चायतकाललाई ध्वस्त खरानी बनाइएको हो। त्यो भ्रष्ट बनाएकै यिनीहरू र यिनीहरूको वरिपरि भएका आसेपासे जो अलिक कालो पञ्चहरू भन्थ्यो त्यो बेला, हामी चाहिँ एकदम खुङ्खार पञ्च हौँ भन्ने, जहिले जब खुङ्खार हौँ भन्छ त्यसले त्यो मान्छे एकदम खतरनाक हुन्छ, त्यो भ्रष्ट हुन्छ। त्यो भ्रष्ट त्यो भएको कारणले उहाँभित्रको इच्छा भनेको चाहिँ तीव्र निरङ्कुश शासक बन्ने र शासन सत्ता आफ्नो हातमा लिने जुन उहाँले अभ्यास पनि गर्नुभएको थियो, प्रयास पनि गर्नुभएको थियो, उहाँ असफल हुनुभयो। हारेपछि हारेको जुवाडेले टोपी यताउता पार्छ भनेको जस्तो उहाँले चाहिँ अन्तिममा गएर जनताहरू अब यो म थान्न सक्दिनँ भनेपछि अनि फेरि भागिहाल्ने मान्छे, अब सक्दिनँ भनेपछि भाग्ने, फेरि यस्तो मान्छेहरू जहिले पनि अतिवादी भने नि मैले, एउटा अतिवादी मान्छे तुरुन्तै अर्को अतिवादमा जान्छ, एउटा निरङ्कुश राजा बन्ने मान्छे उसलाई अवसर पाएन भने ऊ ठ्याक्कै म एकदमै साधु जस्तो राजा भएँ भनेर म एकदमै मैले भनेको माने, सबैले भनेर सबै दललाई नमस्ते गरेर मैले छोडिदिएँ भनेर हिँडिहाल्छ क्या। ऊ डराउँछ, ऊ कायर हुन्छ नि त। ऊ किन निरङ्कुश हुन खोज्छ? कोही किन कोही हतियार बोक्छ? तपाईँ बेलुका कुनै फुच्चे केटाहरू हिँड्नुहुन्छ नि राति डाङ डाङ र डुङडुङ पार्दै लौरो बोकेर यता र उता हान्दै हिँड्ने, ठुलो ठुलो स्वरमा कराउँदै हिँड्ने, त्यो हेर्दाखेरि चाहिँ के लाग्छ, त्यो डराएको छैन जस्तो देखिन्छ नि। तर त्यो डरको उपज हो नि त त्यो त। ऊ डरले डन्डा हान्दै कराउँदै हिँडिरहेको छ। निरङ्कुशता भनेको पनि के हो, कसलाई निरङ्कुश हुने इच्छा लाग्छ भने जो जति बढी डर हुन्छ। त्यहाँ राजा ज्ञानेन्द्रलाई एकदम भित्र डर छ, डर भएको कारणले उनी निरङ्कुश हुन खोजे र त्यो निरङ्कुश सरले जाने भयो अब त म भन्ने भएपछि पल्टी खाइहाले, छोडिदिए सबै र नमस्ते गरेर प्रेस कन्फरेन्स गरेर त नमस्ते म छोडेर हिँडेँ भनेर मलाई निर्मल निवासी बस्न दिया है भनेर यी दलसँग भनेर अनि भागेर हिँडे। भनेपछि उनले त्यो लिन सकेनन्। म प्रहरीमा नियन्त्रण लिने, म लिन्छु, यिनीहरू सबलाई पेलपाल गरेर चलाउँछु भन्ने हिम्मत छैन, किनभने ऊ अति त्यहाँ रहन सक्दैन, डराउँछ ऊ। त्यस कारण यी एकदम कायर हुन्, तर एकदम बाहिर चाहिँ म बहादुर छु भनेर देखाउन चाहन्छु।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यो किसिमको परिस्थितिहरू आइरहेको छ नेपालमा। अब चाहिँ दलहरूले आफ्नो कार्यहरू जुन अहिलेसम्म भइरहेका छन् नि घटनाक्रमहरू, अब चाहिँ कसरी सुध्रिनुपर्छ यस्तो किसिमको घटनाक्रम? एक पक्षले हेर्ने हो भने सर कतिपय कुराहरूमा नकारात्मकता भरिए पनि कुनै कुनै कुराहरूमा सकारात्मक रूपले हेर्ने हो भने बाहिरबाट झकझक्याउँदा पनि केही सकारात्मक गर्न सकिन्छ, आफू सुध्रिने अवसर दिइरहेको छ कसैले भन्ने मलाई भान प्रकट हुन्छ जुन पूर्व राजाका कार्यहरूले दिइरहेको छ नि, यसलाई नकारात्मक रूपले मात्र टिका टिप्पणी नगरेर गणतन्त्रमाथिको धावा हो भनिराख्दा हामीले बोलिरहँदाखेरि भन्दा पनि लोकतन्त्रवादीहरूले पनि के गरिरहेका छन् त, यिनीहरूलाई पनि सुध्रिने बेला आयो। राजतन्त्र अहिलेको समयमा एक किसिमले भन्ने हो भने व्यवस्था स्थापित नहुन सक्छ, तर गणतन्त्रमै बसिरहँदा पनि त लोकतन्त्र सुदृढ त गर्नुपर्छ भन्ने किसिमको समयावधि आइसकेको अवस्थामा चाहिँ अब चाहिँ दलको कार्यहरू कस्तो हुनुपर्छ?
प्रमुख कुरा के हो भने ती जनताहरू जो अलिकति आशा गरिरहेका छन्, नयाँ कुराहरू खोज गरिरहेका छन्, ती जनताहरूको आवाज सुन्नुपर्छ। ती अस्ति आएका जति जनता 13,991 जना जुन जनताहरू सडकमा देखिनुभयो, ती सबै जनताहरूको भावना सरकारले बुझ्नुभयो। एउटा मान्छे पनि प्लेकार्ड लिएर, लोकतन्त्र भनेको चाहिँ के हो भने एउटा मान्छे पनि सिंहदरबार अगाडि प्लेकार्ड लिएर उभिएको छ भने यो किन उभिएको छ भनेर सरकारी संयन्त्रले त्यहाँ पुग्नुपर्छ। लोकतन्त्रको सुन्दरता हो क्या त्यो चाहिँ। एउटा मान्छे यो एउटा नाथे उभिएर के हुन्छ भन्नु हुँदैन, त्यो एउटा किन उभिएको छ र, किन असन्तुष्ट भयो यो राज्यप्रति, हो के कुरा उसलाई मन परेको छैन, त्यो कुरा सुन्नुपर्छ लोकतन्त्रले। अब यत्रो 13,991 जनाको त नसुन्नुपर्ने कुरा छैन र यसलाई सकारात्मक रूपमा लिनुपर्छ कि हामीले राजाको यो भूतपूर्व राजाको यो जुन अभिनन्दन भयो, अभिनन्दन यसरी पनि हुन सक्दो रहेछ, अभिनन्दन पनि हुनसक्छ है, तिमीले गलत गर्यौ भने जे पनि हुनसक्छ भन्ने कुरालाई यसलाई मध्यनजर राख्नुपर्छ। र दलहरू सुध्रिने सम्भावना मैले देखेको छैन।
हजुर,
सिस्टम सुधार्नुपर्छ। सिस्टम अहिलेको यो संविधान, यो संयन्त्र र यो सिस्टम ठिक छैन, यसलाई मर्मत सम्भार गर्न जरुरी छ। यो इन्जिन बिग्रिएको छ, यहाँ जो पनि भ्रष्ट हुने इन्जिन हो यो। यहाँ जो आउँछ, जतिसुकै इमान्दार मान्छे आओस्, त्यो भ्रष्ट बन्छ यहाँ। त्यो कारणले गर्दाखेरि त्यसलाई भ्रष्ट बन्न नदिने गरी अहिले दुई तिहाईको बहुमतले एउटा कानुन पास गर्न सकेका छैनन्। अध्यादेशहरूबाट कानुन ल्याउनु परिरहेको छ, त्यो पनि पास गर्न गाह्रो भइराखेको छ, बिलहरू कुनै ल्याउन सक्दैन, पास हुँदैन। यी सबै कुराहरूलाई के कुराले अब्सट्याकल गरिरहेको छ, हाम्रो बाधा पुर्याइरहेको छ हाम्रो प्रगतिमा, हाम्रो आर्थिक सुधार किन भइराखेको छैन, किन यत्रो लाखौँ मान्छे विदेश जानु परेको छ, पढ्न पनि किन नेपालमा सकिरहेको छैन, विद्यार्थीहरू लाखौँ लाख हाम्रा विद्यार्थीहरू बाहिर गइरहेका छन् र उहाँ मारिरहेका छन्, त्यो कुरा ध्यान दिनुपर्छ र त्यो सिस्टमलाई सुधार्ने प्रयास दलहरू सबै मिलेर ठिक ढङ्गले ध्यानपूर्वक गर्नुपर्छ। सत्तामा मात्र केन्द्रित भएर खालि प्रधानमन्त्री बन्ने दौडमा मात्र कुद्नु हुँदैन। दौरा सुरुवाल सिलाएर जतिखेर पनि प्रधानमन्त्री बन्ने, आफू प्रधानमन्त्री बन्न पाइएन भने भताभुङ्ग पारिदिने, यो धुन्धुकारीको जस्तो कन्सेप्ट लिएर यो लोकतन्त्र राम्रो हुँदैन। र तर यही लोकतन्त्रले सुधार्ने हो, हामीले नै हामीलाई सुधार्दै जाने हो र हामी सुध्रिनुपर्छ। हामी आफू आफू सबैजना नेपाली जनता पनि सुध्रिनुपर्छ र यहाँका दलहरूले, यी सुध्रिएका जनताले दलहरूलाई सुधार्नुपर्छ र यहाँको सिस्टम सुधार्नुपर्छ, अनि मात्र सम्भव छ।
हस् सर, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।